तुलसीको माला यस्तो प्रकारले जब कुनै किसिमबाट जप ध्यान गरिसकेपछि अनि गुरुको आधारपूर्वक ध्यान गर्नु र जुरुक्क उठ्नु, उठिसकेपछि अनि प्रसाद ग्रहण गर्नु, त्यसपछिबाट एक एक गर्ने ठाउँलाई सोर्नु, बढार्नु, लेप्नु, गाईको गोबरले मण्डलकार गर्नु, त्यहाँ अष्टकर्णिकाहरू स्थापना गर्नु, भगवत भक्तिमा चित्तवृत्ति गर्नु, प्रभुको प्रार्थना गर्नु, सबै कामना पूर्ण गर्नु, यही नै मूल सिद्धान्त भनिकन राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले आज्ञा गर्नुभयो। अब महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षित महाराजलाई कर्मकाण्डको वर्णन उत्तम छ, यो ज्यादै लामो रहेछ मेरो प्रभु भन्दै आज्ञा गर्नुभयो। गृहस्थीले गर्नुपर्छ सदा बाहिर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहिर कर्म, भजन कीर्तन मनन गर्नु न माने शर्म, गृहस्थीले गर्नुपर्छ।